माध्यमिक शिक्षा परीक्षा अथवा एसईई तयारीका लागि महत्त्वपूर्ण अध्ययन सामग्री तथा शिक्षक साथीहरूका लागि र विद्यार्थी भाइबहिनीहरूका लागि सन्दर्भ सामग्री, अध्ययन सामग्री प्रस्तुत गर्ने क्रममा आजको यस सामग्रीमा म यहाँहरूलाई सामाजिक अध्ययन कक्षा 10 को एकाइ 1 मा रहेको हामी र हाम्रो समाज एकाइ अन्तर्गतको पाठ 3 जसमा रहेको छ विविधतामा एकता, यस पाठको विस्तृत रूपमा जानकारी लिएर उपस्थित भएको छु। जस अन्तर्गत यो पाठको सिकाइ उपलब्धिको रूपमा सामाजिक सांस्कृतिक विविधताको पहिचान र सामाजिक एकता प्रवर्धन गर्न भन्ने यसको सिकाइ उपलब्धि रहेको छ। अथवा यो भिडियो सामग्री हेरिसकेपछि अन्तिमसम्म यहाँले हेरिसकेपछि सामाजिक सांस्कृतिक विविधता के हो, यसको पहिचान गर्न कसरी सकिन्छ, सामाजिक एकता प्रवर्धन कसरी हुन्छ भन्ने विषयमा यहाँले अध्ययन सामग्री प्राप्त गर्नुहुनेछ। मुख्य विषयवस्तुमा विविधता भनेको के हो, विविधता केलाई भनिन्छ, यसलाई व्याख्या विश्लेषण गरिनेछ। त्यस्तै विविधतामा एकता, हामी विविधतामा एकता भनेको के हो यसको व्याख्या गरिनेछ भने समानता सोचौँ विविधतामा रमाउँ, यो भनाइलाई हामी कसरी पुष्टि गर्न सक्छौँ, समानता कसरी हुन्छ, विविधता कसरी हुन्छ, यहाँ हामी कसरी रमाउन सक्छौँ, नेपाली समाज कसरी रमाएको छ भन्ने बारेमा यसमा छलफल गरिनेछ भने भिडियो सामग्रीको अन्त्यमा पाठको अन्तिममा रहेका अभ्यासका प्रश्न र यसका सम्भावित उत्तर समेत यहाँले प्राप्त गर्नुहुनेछ, जसले परीक्षा तयारीका लागि यहाँलाई महत्त्वपूर्ण खुराक प्राप्त हुनेछ। अब सुरुवात गरौँ विविधतामा एकता के हो त। विविधतामा एकता भनेको नेपाली बृहत शब्दकोश अध्ययन गर्नुभयो भने एउटै रहनसहन, व्यवस्था, धर्म आदि अँगाल्ने एक स्थानमा बसोबास गर्ने मानिसहरूको समूह, सज्जनहरू भेला भई बस्ने ठाउँलाई समाज भनेर परिभाषित गरिएको छ। यसको अर्थ, शाब्दिक अर्थ त्यहाँ पाइन्छ। अर्को शब्दमा हामी समाजमा बसोबास गर्ने जातिको सामूहिक भावनाको एकमुष्ट रूप के हो त? समाज हो। हामी त्यसलाई समाज भनेर भन्न सक्छौँ। विभिन्न विचार, व्यवहार, परम्परा, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, धार्मिक, दार्शनिक आदि विषयहरू र यसको अवस्था, प्रकृति एवं प्रवृत्ति मिलेर समाजको निर्माण भएको हुन्छ। विविधतामा एकताको रूप हाम्रो नेपाली समाज हामी प्राप्त गर्न सक्छौँ। हाम्रो नेपाली समाजमा विविधतामा एकताको स्वरूप हामी प्राप्त गर्छौँ। अब समानता सोचौँ, विविधतामा रमाउँ। केलाई समानता, कसरी हामी समानता यसको परिभाषित गर्न सक्छौँ त? अघि नै हामीले चर्चा गरिसकेका छौँ, समाज विविधताको सम्मिश्रण हो। समाजको यो विविधता आफैमा विशेषतायुक्त हुन्छ। राष्ट्र धेरै विशेषतायुक्त यस्तै समाजको सम्मिश्रण राष्ट्र हो। हामी यसलाई राष्ट्र भनेर भन्छौँ। समाज विभिन्न विशेषतायुक्त समाजहरूको सम्मिश्रण के हो त? राष्ट्र हो भनेर हामी भन्न सक्छौँ। बहुजातीय, बहुभाषी एवं लामो ऐतिहासिक पृष्ठभूमि भएको समाजमा संस्कृतिको पनि के हुन्छ? विविधता रहन्छ। हाम्रा आफ्नै परम्पराहरू छन्, आफ्नै संस्कृतिहरू छन्। विविध संस्कृतिहरू हामी हाम्रो नेपाली समाजमा रहेका छन्। नेपाल आफैमा विविधतायुक्त देश हो। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क हेर्नुभयो भने, त्यसलाई अध्ययन गर्नुभयो भने 142 जात जाति, 124 भाषाभाषी र विभिन्न 10वटा धर्मावलम्बीहरू र यी अन्तर्गत विभिन्न संस्कृतिहरू रहेको हामी प्राप्त गर्छौँ। नेपालमा भौगोलिक विविधतामा आधारित सांस्कृतिक र सामाजिक विविधता पनि के छ? विद्यमान रहेको हुन्छ। भौगोलिक विविधतामा आधारित अथवा हिमाल, पहाड, तराई, मधेस हामी भन्छौँ, यो भौगोलिक विविधतामा आधारित संस्कृतिमा पनि विविधता छ, सामाजिक विविधता पनि हामी विद्यमान रहेको पाउँछौँ। समानता सोचौँ, विविधतामा रमाउँ। अब समानताको सोच कसरी विकास गर्न सकिन्छ र विविधता हामी कसरी रमाइरहेका छौँ भन्ने विषयमा चर्चा गरौँ। सांस्कृतिक अन्तर्घुलनको सुन्दर प्रयोग हाम्रो नेपाली समाज हो। हामी एक अर्काका संस्कृतिहरूलाई, हाम्रो परम्परालाई सम्मान गर्छौँ। आफ्नो संस्कृति र तिनका विभिन्न पक्षहरूलाई मानेर विभिन्न वर्ग, विचार र समूहका मानिससँग मिलेर बसेको हाम्रो सामाजिक संरचना छ। यो हाम्रो परम्परागत समाजको आदर्श हो। समयको परिवर्तनसँगै विचार, व्यवहार र आचारमा केही तलमाथि भएको बाहेक अहिले पनि हामी सामाजिकताको भावनाले नै बाँधिएका छौँ र यसैमा अडिएका छौँ। पहिलो कुरा, हामी नेपाली हौँ, त्यसपछि मात्रै अरू धेरै हौँ। समाजमा हामीलाई जोड्ने, नजिक्याउने, आत्मीयता बाँड्ने केही आदर्श पक्षहरू छन्। ती पक्षहरू जस्तै विचार, आस्था, परम्परा, प्रचलन, हाम्रा परम्पराहरू, यिनीहरूले हामीलाई सधैँ बाँधिरहेका छन्, हाम्रो आत्मीयतालाई बढावा गरेका छन्, हामीलाई समाजलाई जोड्ने, नजिक्याउने काम गरेका छन्।
जुन एउटा पुलको रूपमा समाजलाई जोड्ने एउटा सेतुको रूपमा काम गरेका छन्। अब यहाँलाई एउटा चित्र यहाँ रहेको छ, जुन यहाँले नेपालको नक्साभित्र विभिन्न जात, जाति, धर्म, भाषा, वेशभूषा हामी समानता यहाँ हेरौँ, समानता खोजौँ र हामी जसरी हिमाल, पहाड, तराई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जसरी रमाएका छौँ, यो विविधतामा हाम्रो नेपाली समाज रमाएको छ। हामी यो देशको सम्पूर्ण भूगोलमा, जुनसुकै भूगोलमा बसे पनि हामी नेपाली हौँ। हाम्रा परम्परा छन्, हाम्रा विविधता छन्, हाम्रा धार्मिक आस्था छन्, तर हामी के छौँ? विविधतामा रमाएका छौँ। एउटा कक्षा कोठालाई तपाईँले कल्पना गर्नुहोस्, यो कक्षा कोठाभित्र कति विविधता छ। हाम्रा आफ्नै वेशभूषाहरू छन्, हाम्रा आफ्नै संस्कृतिहरू छन्, हाम्रा आफ्नै परम्पराहरू छन्, हाम्रो आफ्नै लबाई खबाई छ। यो यहाँ हामीले हेऱ्यौँ भने हाम्रा चाडबाड, हाम्रा संस्कृति एउटा कक्षा कोठालाई प्रतिनिधित्व गरेर हामीले हेऱ्यौँ भने पनि हाम्रो समाजको प्रतिनिधित्व यहाँ पाउँछौँ। यहाँ हामी सबैजना यसरी मिलेर बसेका छौँ, रमाएका छौँ, विविधतामा हामी रमाउँछौँ। प्रतिनिधिमूलक रूपमा मैले यहाँलाई यो दुईटा तस्बिर यहाँ राखेँ, यसलाई थप विश्लेषण गरेर यहाँले अध्ययन गर्न सक्नुहुन्छ। अब लागौँ हाम्रो यो पाठको अन्तिममा रहेको अभ्यासतर्फ, जसमा अभ्यासको पहिलो प्रश्नमा रहेको छ, विविधतामा एकता नेपालको विशेषता भनेको के हो, स्पष्ट पार्नुहोस् भन्ने यो प्रश्न रहेको छ। यसको उत्तरको रूपमा हामी भन्न सक्छौँ, नेपाली समाजमा खास गरी जातीय, भाषिक, धार्मिक एवं सांस्कृतिक पक्षमा देखा पर्ने फरकपन के हो? सामाजिक विविधता हो भने यो विभिन्न खालका साथै एउटै समाजमा एक आपसमा मेलमिलाप गर्दै एकले अर्कोलाई सम्मान गरेर बस्नु विविधताभित्रको एकता हो भनेर हामी भन्न सक्छौँ। नेपाली समाजको यो विशिष्ट गुणहरूलाई हामी निम्न अनुसार पुष्टि गर्न सक्छौँ। एउटै समाजमा फरक फरक जात जातिहरू छन् र पनि नेपाली समाज मिलेर अगाडि बढ्दै आएको छ। हाम्रो यो विशेषता हो। यस्तै नेपाली समाजमा धेरै भाषा छन्। यहाँ बोलिने धेरै मातृभाषाहरूलाई राष्ट्रभाषा भनी सम्मान गरिएको छ। साथै नेपाली भाषालाई सरकारी कामकाजको भाषा भनी भाषाभित्र एकता कायम गर्न खोजिएको छ। यस्तै नेपालमा धार्मिक विविधताका साथै धार्मिक स्वतन्त्रता पनि छ र एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने गरिएको छ। नेपाली समाजमा सामाजिक रीतिरिवाज, चालचलन, वेशभूषा, मूल्य मान्यता, मर्यादा जुन यहाँले योभन्दा माथि देखाइएको तस्बिरबाट पनि अनुमान गर्न सक्नुहुन्छ। हाम्रो आफ्नै रीतिरिवाज, चालचलन, वेशभूषा, मूल्य मान्यता, मर्यादा आदिमा विविधता र स्वतन्त्रता छ। तथापि एक जातिले अर्को समुदाय, अर्को जाति समुदायको संस्कृति तथा परम्परालाई सम्मान एवं संरक्षण गर्ने हाम्रो परम्परा छ। हामीले संरक्षण गर्दै आएको पाइन्छ। यस प्रकार नेपालमा जाति, भाषा, धर्म, समुदायमा रहेको विविधताका अतिरिक्त एकले अर्कोलाई सम्मान गर्ने, एकले अर्काको अस्तित्व स्वीकार गर्ने, साथै एक आपसमा मेलमिलाप गरी बसेकाले नेपाली समाज विविधतामा एकता हो भनेर हामी भन्न सक्छौँ। प्रश्न नम्बर 2, नेपाल विविधताले भरिएको देश हो भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। यसको नमुना उत्तरको रूपमा हाम्रो विविधता र एकताले के भनेको छ? हाम्रो देश नेपाल बनेको छ। हामी नेपालीहरू बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक रूपमा रहेका छौँ। नेपालमा हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन लगायतका विभिन्न 10वटा धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। त्यस्तै यहाँ 142 जातका मानिसहरू बसोबास गर्छन् भने 124 भाषाहरू बोलिन्छन्, जुन हामीले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कलाई अध्ययन गर्दा हामीले यो तथ्याङ्क पाउँछौँ। यहाँ प्रत्येक जातिको आफ्नै मूल्य, मान्यता, परम्परा र प्रचलन छन्। तराई, मधेस, पहाड, हिमाल जस्ता भौगोलिक विविधता पनि हाम्रो मुलुकमा छ। यस प्रकार भौगोलिक, धार्मिक, भाषिक, सांस्कृतिक जस्ता विभिन्न आधारमा नेपाल विविधताले भरिएको देश हो भनेर हामी भन्न सक्छौँ। यद्यपि यस विविधताका बीचमा एकताको स्थितिले प्रश्न पार्छ भने हामी हाम्रा विविध संस्कृति चिन्तनका बीच सहिष्णु, उदार र गुणग्राही रहँदै आएका छौँ। यसो नभएको भए हाम्रो यो विविधता अहिलेसम्म रहने थिएन, यसले आजसम्म निरन्तरता पाउने थिएन। त हाम्रो के छ? हाम्रा संस्कृति, हाम्रा चिन्तन बीच सहिष्णु छौँ, हामी गुणग्राही रहँदै आएका छौँ। त्यस कारणले विविधता कायम रहेको हामी पाउँछौँ। प्रश्न नम्बर 3, विविधतामा एकताको महत्त्व उल्लेख गर्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। यसको उत्तरको रूपमा नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो।
यहाँ 142 जात जाति, 124 भाषाभाषीका समुदायहरू, विभिन्न 10वटा धर्मावलम्बीहरू बसोबास गर्छन्। हामीले यो विविधतालाई मात्रै सुन्दरताको रूपमा होइन कि बलको रूपमा पनि लिनुपर्छ। प्रत्येक जाति, धर्म र संस्कृतिका मानिसहरू समान रूपमा आदर, प्रेम, भाइचाराको वातावरणमा बाँचिरहेका छौँ। एकताको प्रमुख आधार नै विविधतालाई लिन सक्छौँ। विविधतालाई राष्ट्रिय एकताको आधार बनाउन सक्नुपर्छ। यसरी विविधतामा एकताको महत्त्वलाई हामी बुँदागत रूपमा प्रष्ट गर्न सक्छौँ। राष्ट्रियताको भावनालाई मजबुत बनाउँछ। नेपाल विविध आधारमा बनेको देश हो। हामीले भन्यौँ बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, साथै भौगोलिक रूपमा पनि विभिन्न आधारले बनेको एउटा देश हो। प्रत्येक स्थानमा मेलमिलापको वातावरण हुन्छ। एकताले विविधतामा एकता हामीले खोज्दा प्रत्येक स्थानमा मेलमिलापको वातावरण बन्छ। सबै धर्म, संस्कृति, परम्परा, भाषाको समान रूपमा संरक्षण र सम्वर्धन हुन्छ र नागरिकमा अपनत्वको भावनाको विकास हुन्छ। यसरी विविधतामा एकताको महत्त्वलाई हामी बुँदागत रूपमा भन्न सक्छौँ।
What do you want to open?